दर्शक महानुभावहरू, आज हामीले यहाँहरूलाई देशको रमणीय स्थलहरू देखाउने सिलसिला अनुरूप हामीले आज देशको सुन्दर सडक देखाउन गइरहेका छौँ। हामी यतिखेर ठ्याक्कै भक्तपुरको सुर्यबिनायक चोकमा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूले भक्तपुर जिल्लाको सुर्यबिनायक चोक यतिखेर हेरिरहनु भएको छ र पारिपट्टि नगरकोटको रेन्जको डाँडाहरू देखिरहनु भएको छ। यो सुर्यबिनायक चोक हो आदरणीय दर्शकवृन्द। यसको दाहिने साइडतिरबाट हामी गुन्डु तिर जान्छौँ। गुन्डु जाने बाटो छ त्यहाँ आदरणीय दर्शकवृन्द, ठ्याक्कै दाहिने साइडमा। त्यहाँबाट हामी भक्तपुरको सुर्यबिनायक मन्दिर पनि जान्छौँ र त्यो मन्दिर हुँदै उतापट्टि हामी गुन्डु गाउँ जान्छौँ र देब्रे साइडबाट हामी भक्तपुरको नगरतिर छिर्छौँ अथवा भक्तपुर दरबार स्क्वायरतिर छिर्छौँ र सिधै अगाडि हामी अरनिको राजमार्ग हो यो, सिधै अगाडि हामी बनेपा बर्दिवास तिर जान्छौँ अथवा हामी उत्तर तातोपानी खासातिर जान्छौँ। आदरणीय दर्शकवृन्द, त्यो सुर्यबिनायकको चोकमा यतिखेर हामी उभिएर यहाँहरूलाई सुर्यबिनायकको यो चोक देखाइरहेका छौँ। हामीले आज यो जापानको कम्पनीले निर्माण गरेको यो भक्तपुरको सडक देखाउन गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँनिर सुन्दर भर्याङहरू पनि बनाइएको छ, त्यो यहाँहरूले देखिसक्नुभएको छ। र यतिखेर हामीले माथि नगरकोट को रेन्ज को पहाड अथवा डाँडाहरू देखाइरहेका छौँ। यहाँहरूले नगरकोटको रेन्ज देखिरहनु भएको छ आदरणीय दर्शकवृन्द। र यही सडक हो जुन सडक जापानको एउटा कम्पनीले निर्माण गरेको हो। आदरणीय दर्शकवृन्द, निकै सुन्दर सडक हो यो। यो सडक लगभग तिनकुनेदेखि भक्तपुरको यो सुर्यबिनायक चोकसम्म आएर अन्त्य हुन्छ। आदरणीय दर्शकवृन्द, त्यही चोक हामीले यहाँहरूलाई देखायौँ आदरणीय दर्शकवृन्द। र अहिले हामी यो सुन्दर सडक देखाइरहेका छौँ। यो सुन्दर सडक यहाँहरूले हेरिरहनु भएको छ। यतिखेर हामी भक्तपुरको सुर्यबिनायक नजिकैबाट हामीले यो सडक खण्ड यहाँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो सडक चाहिँ जापानको कुनै एक कम्पनीले निर्माण गरिदिएको सडक हो। लगभग यो मजबुतीको हिसाबले हेर्ने हो भने नेपालकै एक नम्बरको सडक पर्न आउँछ आदरणीय दर्शकवृन्द। यो नेपालकै एक नम्बरमा पर्न आउँछ यो सडक आदरणीय दर्शकवृन्द। त्यो सडक हामीले देखाइरहेका छौँ, त्यो सडक खण्ड हामीले देखाइरहेका छौँ। यो यतिखेर हामीले भक्तपुरको सुर्यबिनायकदेखि सल्लाघारीतिरको यो सडक खण्ड देखाइरहेका छौँ। अहिले सल्लाघारीतिरबाट भक्तपुरको सुर्यबिनायकतिर यो गाडीहरू आइरहेको छ। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई यो सुन्दर सडक खण्ड देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँबाट तपाईँहरूले यो भक्तपुरको सुन्दरतालाई पनि देखिरहनु भएको छ। यतिखेर हामीले यो भक्तपुरको यो सडकको दाहिने साइडमा पर्ने अथवा नगरदेखि अपोजिट साइडमा पर्ने सुन्दर डाँडा देख्नुभयो र यस्तै पुलहरू थुप्रै बनेको छ आदरणीय दर्शकवृन्द। यो सडक खण्डमा यस्तो आकाशे पुलहरू लगभग थुप्रै छ। एउटा हामीले सुर्यबिनायक नजिकै यो आकाशे पुल देख्यौँ र अर्को यतापट्टि चुनदेवी नजिकै छ एउटा आदरणीय दर्शकवृन्द। र यस्ता पुलहरू धेरै छ दर्शकवृन्द यो सडक खण्डमा। आदरणीय दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै सल्लाघारी आइपुगेका छौँ। यो सल्लाघारीबाट हामीले यहाँहरूलाई यो तिनकुने चोक देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यसको दाहिने साइडबाट सल्लाघारी हुँदै भक्तपुर दुधपाटीतिर जाने सडक खण्ड छ र हामी सिधा अगाडि जाँदाखेरि हामी सूर्यविनायकतिर जान्छौँ र यही ठाउँ हो। यसको देब्रे साइडमा यहाँहरूले देखिरहनु भएको छ ठुलो एउटा चौर अथवा पार्क जस्तो अथवा ठुलो एउटा फाँट छ, त्यही फाँट हो आदरणीय दर्शकवृन्द, युवराज दिपेन्द्रको नाममा रहेको छ भनेर भनिएको थियो र त्यो माओवादीले लगभग 62-63 सालतिर माओवादी शान्ति प्रक्रियामा आएपछि झन्डा गाडेर त्यो ठाउँलाई चाहिँ कब्जा गरेको घोषणा पनि गरेको थियो। त्यही ठाउँ यहाँहरूले देख्नुभयो। भक्तपुर को यो सुन्दर दृश्यहरूलाई आज हामीले यहाँहरूको समक्षमा प्रस्तुत गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई तिनकुने तिरको यो सडक खण्ड देखाइरहेका छौँ। हामी यतिखेर ठ्याक्कै भक्तपुरको सृजना नगरको यो पुलमा चढेर हामीले यो दृश्यहरूलाई आफ्नो क्यामेरामा कैद गरेर यहाँहरू समक्षमा पेश गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूले यो यहाँबाट देब्रे साइडतिर जाँदाखेरि भक्तपुरको नगरतिर गइन्छ आदरणीय दर्शकवृन्द र यसको दाहिने साइडबाट हामी छिर्यौँ भने हामी कटुन्जेतिर जान्छौँ। आदरणीय दर्शकवृन्द, यो ठुलो घर जुन देख्नु भएको छ भक्तपुरको माता भनेर निकै कहलिएको यहाँहरूलाई सर्वविदितै छ, त्यही माताको घर हो। आदरणीय दर्शकवृन्द, भक्तपुरमा एउटा माता भनेर पहिला टेलिभिजनहरूमा पनि आएको थियो, तिनै माताको त्यो विशाल घर हो। उनीले यो घर आफ्नो चाहिँ माता पेसाबाट नै आर्जेको पैसाले निर्माण गरेको हो। आदरणीय दर्शकवृन्द, जुन घर हामीले यहाँहरूलाई देखायौँ यो भक्तपुरको सृजना नगर चोकमा नै रहेको छ। सृजना नगर चोकदेखि ठ्याक्कै कटुन्जेतिर जाने जुन यो बाटो देखिरहनु भएको छ त्यही बाटोमा त्यो माताको विशाल घर रहेको छ। आदरणीय दर्शकवृन्द, हामीले अहिले भर्खरै त्यो देखायौँ र यहाँहरूले यतिखेर सृजना नगर चोकको यो जेब्रा क्रसिङ देखिरहनु भएको छ। जेब्रा क्रसिङबाट यहाँनिर मानिसहरूले रोड क्रस गरिरहेको छ। आदरणीय दर्शकवृन्द, त्यो देखिरहनु भएको छ र भक्तपुरको यो सुन्दर सहरहरूको पनि यहाँहरूले दृश्य देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई आज भक्तपुरको सूर्यविनायक चोकबाट नयाँ ठिमी चोकसम्मको सडक खण्डहरू यहाँहरूलाई देखाइरहेका छौँ। हामीले ठ्याक्कै सृजना नगरदेखि चाहिँ भक्तपुर नयाँ ठिमीतिरको यो सडक खण्ड देखाइरहेका छौँ। पर एउटा विशाल घर देखिरहनु भएको छ, विशाल एपार्टमेन्ट जस्तो ठुलो बिल्डिङ देखिरहनु भएको छ। लगभग त्यो बिल्डिङ चाहिँ सरकारले निर्माण प्रक्रिया गर्नुलाई रोकेको हामीले बुझेका छौँ। यो निर्माण सुरु भएको लगभग 5-6 वर्ष नै भयो र यसमा केही समस्याहरू आए र ती समस्याहरूको कारणले गर्दाखेरि त्यो बिल्डिङ यतिखेर निर्माण प्रक्रियामा रोक लगाइएको छ र त्यो निर्माण भइरहेको छैन। ठुलो बिल्डिङ छ आदरणीय दर्शकवृन्द, जुन देख्नुभयो। हामीले सृजना नगरबाट चाहिँ नयाँ ठिमी साइडतिर खिचेको यो भिडियो यहाँहरूले अहिले देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यो भक्तपुरको सुन्दर डाँडाहरू पनि देखिरहनु भएको छ। यतिखेर फेरि यहाँले सृजना नगर चोकबाट माताको घर देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यही हो माताको घर। निकै यो सडक सुन्दर छ आदरणीय दर्शकवृन्द, यो निकै दह्रो छ, निकै मजबुत छ आदरणीय दर्शकवृन्द। यो सडक हामीले अघि पनि भन्यौँ, यस्ता पुलहरू यो सडक खण्डमा लगभग गन्दाखेरि मैले पूर्ण रूपले त गनेको छैन, लगभग यो 8-9 वटा जति चाहिँ छ आदरणीय दर्शकवृन्द। कोटेश्वरबाट सूर्यविनायकसम्ममा यस्ता पुलहरू 9-10 वटा जति छ, 9-10 वटा भन्दा तल चाहिँ छैन आदरणीय दर्शकवृन्द। यस्ता पुलहरूले यो सडक खण्डलाई निकै सुन्दर बनाएको छ। आदरणीय दर्शकवृन्द, हामीले अहिले यहाँहरूलाई नयाँ ठिमी नजिकै आएर हामीले यो दृश्य देखाइरहेका छौँ। यो नयाँ ठिमी चोक हो आदरणीय दर्शकवृन्द। भक्तपुरमा दुईटा ठिमी छ, एउटा पुरानो ठिमी छ, एउटा नयाँ ठिमी छ। यो नयाँ ठिमी चोक हो आदरणीय दर्शकवृन्द। यो नयाँ ठिमी चोकदेखि अहिले हामीले देखिरहेका छौँ, यो देख्ने साइडको दाहिने साइडबाट हामी चाहिँ दधिकोटतिर जान्छौँ त्यो बाटो भने यसको देब्रे साइडबाट हामी चाहिँ भक्तपुरको ठिमी नगरपालिकातिर छिर्छौँ। आदरणीय दर्शकवृन्द, त्यही सडक खण्ड, त्यही दृश्य यहाँहरूले देखिरहनु भएको छ यतिखेर। यो सडक खण्ड हो जो मैले अघि थुप्रैचोटि भनिसकेको छु। यो जापानले निर्माण गरेको सडक खण्ड हो आदरणीय दर्शकवृन्द। निकै सुन्दर छ यो सडक, रमणीय छ अथवा यो निकै मजबुत छ भनौँ न यो सडक खण्ड हैन। जापानले निर्माण गरेको सडक, जसरी जापानका सामानहरू मजबुत हुन्छ, बलियो हुन्छ, त्यसै गरी यो सडक पनि निकै मजबुत छ। ठुलो भूकम्पको समयमा यो सडकमा ठाउँ ठाउँमा चाहिँ समस्याहरू आए, तर यसलाई फेरि पुनर्निर्माण गरिसकिएको छ, जस्ताको तस्तै बनाइएको छ आदरणीय दर्शकवृन्द। र यो सडक निकै मजबुत छ। हामीले अहिले भक्तपुर मध्यपुर अस्पतालको यो बोर्ड देख्यौँ। यहाँ नजिकै मध्यपुर अस्पताल पनि छ आदरणीय दर्शकवृन्द। हामीले अघि पनि देखाएको यो ठुलो एपार्टमेन्ट अथवा ठुलो एउटा चाहिँ भवन फेरि पनि देखाइरहेका छौँ। हामीले अहिले चाहिँ यो भवन ठिमी, नयाँ ठिमी नजिकैको यो आकाशे पुलबाट हामीले यो भवनलाई यहाँहरू समक्ष देखाइरहेका छौँ। यो निकै सुन्दर छ दर्शकवृन्द। यो सडक खण्ड जबसम्म यो सडक खण्ड बनेको थिएन, त्यो सडक खण्ड बन्नुभन्दा अगाडि यहाँ एकदम सानो सडक थियो र गाडी पुरै लामो समयसम्म, घन्टौँ घन्टौसम्म जाम हुन्थ्यो, निकै दुःख थियो आदरणीय दर्शकवृन्द।